सुत्नु जानु अहिले त दुनियाँ साधन छ त, पेटै फुल्याउने गरी सुत्नुपर्छ।
राँडी पहिला थाहा पाइन, अब गिर्की छोरी भनेर आई, अब घाइयो नहुँदै दिन्छन्, अहिले अब थाहा भयो दलित भन्ने, अब थाहा भएपछि म दिन्न।
फेरि आयो झापाको अमला काण्ड भन्दा पनि झन् खतरनाक। काभ्रेबाट एउटा 17 वर्षको नानीले फेरि बच्चा बिना बाउको बच्चा जन्माइन् भन्ने।
बिहे गर्छु भनेको थियो। अनि पछि चाहिँ अब प्रेग्नेन्ट भएपछि चाहिँ अनि हिँड्थ्यो।
यो कलियुग यस्ता थाङ्ने कुरा हेर्दा पनि हेर्दिनँ। अब बच्चा फारी यत्रो भुँडी बोकुन्जेलीसम्म, पेट बोकुन्जेलसम्म केही नहेरे के गरे हो त थाहा छैन भाइ। यस्ता पति छि, मलाई त घिन लागेर मरे।
अब फ्याङ्नै माया लाग्यो अनि
भोलि के भएको मान्छेहरू बिना बाउको बच्चा जन्माउनलाई ढ्याम कि ढ्याम, त्यो पनि 17-18 वर्षका 21 वर्षका बहिनीहरूले। के हो यो, के हुँदैछ? भिडियो अन्तिमसम्म हेर्नुलाई भिडियो सबैले सेयर गर्नु होला। रहस्य त धेरै छ, हेर्नुहोस् यहाँ, सुन्नुहोस् है भिडियो। कसैले त गाली पनि गर्नु होला ऊ बहिनीलाई, कसैले के भएको भन्ने कुरा बुझ्नु पनि होला। भिडियो अन्तिमसम्म हेरेपछि थाहा हुन्छ।
रु 15,000 रुपियाँ मैले दिएको छु। यहाँ पैसा 15,000 रुपियाँ छ। यो 15,000 रुपियाँ चाहिँ मैले लाउनु बहिनी, यो हात खल्तीमै राख्नुहोस्। 15,000 मैले सहयोग गरेको छु। उहाँलाई अपरेसन गर्दा यताउति गर्दाखेरि 30,000 लागेको छ भनेको छ र त्यो 30,000 पनि म बेहोर्छु। यो 15,000 त छुट्टै हो।
उहाँ हुनुहुन्छ काभ्रेबाट, 17 वर्षकी भनिछन् आफूले, 17 वर्षकी भनिछन्। अहिले बच्चा भर्खर 4-5 दिन भयो सुत्केरी भएको। उहाँले चाहिँ के भनिछन् भन्दा ऊ साथीसँग गएको, केटी साथीसँग, केटी साथी आफ्नो बोयफ्रेन्डसँग बस्दै रहेछन्। आफ्नो बोयफ्रेन्डसँग बस्दा उसको केटी साथीको बोयफ्रेन्ड चाहिँ उसको साथी चाहिँ सित चाहिँ यिनी परिछन्। यिनी परिसकेपछि
प्रेग्नेन्ट भएको भनेर थाहा पाएँ मैले। त्यसपछि हस्बेन्ड कहाँ छ भन्दाखेरि खोइ कन्ट्र्याक्ट सन्ट्र्याक्ट पनि छैन भनेर
4 दिन बसेको गरे। 4 दिनमा अब त्यस्तो भएछ। त्यस्तो भइसकेपछि अब 1 महिनामा थाहा भएछ बच्चा बस्यो भनेपछि त्यो केटालाई सुनाइछन्। केटाले फाल्न लगाएछ। केटाले फाल्न, केटीलाई फाल्न भन्दाखेरि नमानेपछि
आफै आफै आँटेर म आफै जन्माउँछु भनेरै मैले राखेँ।
म मेरो मायाको चिनो म जन्म दिन्छु, बिहे नगर्दै जन्म दिने भनेर ऊ आँट गरिन्। अरूले जस्तो बच्चा पाएर म डस्टबिनमा फाल्दिनँ भनेर जन्म चाहिँ दिन्, आँट मान्नै पर्छ, जन्म दिन्। तर यति गाह्रोसँग जन्म दिन्छन् कि अनि त्यो केटा फरार छन् अहिले। न त्यो केटीसँग बिचरा त्यो बहिनीसँग मोबाइल छ, न उसको केही छ, कन्ट्याक्ट छ, केही छ, न घर चिनिछन्, अनि घर पनि थाहा छैन, त्यो केटा कहाँको नाम पनि थाहा छैन। सुरेश श्रेष्ठ भनिछन्, तर उसको फोटो छैन, केही छैन, कहाँको घर के अत्तो पत्तो केही
अब नेवार, अब म कामी, त्यही कारणले पनि छोडेर गएको हो कि।
पहिला थाहा पाइन, अब गिर्की छोरी भनेर आई, अब घाइयो नहुँदै दिन्छन्, अहिले अब थाहा भयो दलित भन्ने, अब थाहा भएपछि म दिन्न, बरु मर्न तयार छु। अब 60-70 वर्षको हुन लागिसकेँ राँडी। अहिले अब बेला बेला मैले गर्नुपर्छ, पूजाआजा पनि गर्नुपर्छ, लोग्नेको श्राद्ध गर्नुपर्छ।
छैन। होइन, के साह्रो हो भनेको तपाईँहरूले के भन्न चाहनुहुन्छ हजुर कमेन्ट मार्फत लेख्नु होला। मेरो धारणा चाहिँ के छ भन्दाखेरि होइन, के साह्रो भएको के आजभोलि माया गर्छन्, सँगै बसेल माने एउटा दुनियाँ साधन छ त, दुनियाँ साधन छ त, त्यही युज गर। एउटा मन परेको केटा छ, मन परेको केटी छ भने त्यो युज गर। अनि बच्चै जन्माइदिने, बिहे नगर्दै बच्चै जन्माइदिने किसिमले त नहिँड न, यति विकृति त नगरौँ न। सामाजिक सञ्जालमा आएर गरे पनि यो नआउन रै। के भएको हाम्रो नेपालमा अहिले 21 वर्ष 22 वर्षको धमाधम केटै थाहा नभइकन बच्चा जन्माछन्। अस्ति झापामा अमला काण्ड 21 वर्षको भनेको छ, अहिले 17 वर्षको भनेको छन्। बच्चा धमाधम काखमा ल्याएछन्, उसको बुढो को थाहै छैन, उसको बुढो को, उसको पोइ को
बच्चाहरूदेखि धेरै राम्रो नै लाग्छ। दिदीहरू कसैले लान्छु भनेन उसलाई।
थाहै छैन। यो हरकत नगरौँ न, यो हरकत झाद्रै बेइज्जत गर्यो एउटाले गर्दाखेरि चार नेपाली चेलीहरूको बदनाम गर्ने भयो। के गरे यस्तो? त्यो केटालाई जहाँ पनि सबैले भिडियो सेयर गरौँ, त्यो केटासम्म पुग्नुपर्छ, केटालाई समातेर ल्याएर सोध्नुपर्छ। र त्यस्तो गरेर सबै केटी सिधा छन् भनेर त्यो खेडबाड पनि नगर। केटीहरूले पनि केटा राम्रो छ भन्दैमा कहीँ एड्रेसै थाहा नभइकन लत्त लाएर सुत्न चाहिँ नजाऊ। हेर, यो जानकारीमूलक भिडियो सबैले सेयर गर्नु होला, अरूलाई पनि नपरोस्। जे भए पनि एउटा डिटेल्स लिनुपर्छ, घर कहाँ हो, फोटो के हो, कस्तो एड्रेस सब लिएर मात्रै त्यो थपक्क सुत्नु जाऊ न। थपक्क थपक्क सुत्नु जानु भने अहिले त दुनियाँ साधन छ त, पेटै फुल्याउने गरी सुत्नुपर्छ, पेटै फुल्याउने गरी सुत्नुपर्छ। यो बहिनीको पनि गल्ती छ। 4 दिनमै साथीको कोठामा गएर साथीको साथी आयो भने 4 दिनमै 17 वर्षमा पोइ चाहिने सुत्दिने, अहिले पेट फुल्याएर हिँड्ने हुनेपछि अनि फेरि यस्तो भयो भने भन्ने। तर यो बहिनीको आमा चाहिँ ऊ सानै हुँदा बित्नु भयो रहेछ, आमाको माया पनि नपाएर होला बिचरी, कसैले सम्झाउने मान्छे भएन, बाउ अर्को टिपेर हिँडे बाहिर विदेशतिर, तर बहिनी एक्लै त्यो उसमा रहेछ। भिडियो सबैले सेयर गरौँ, कस्तो लाग्छ के लाग्छ कमेन्ट गरौँ। फेरि पनि पार्ट 2 आउँछ, हेर्नुहोस्, प्रतीक्षा गर्नु होला, पार्ट 2 बवाल आउँछ। फेरि के रहेछ भन्ने कुरा सब मैले डिटेल्स दिन्छु हजुरलाई।
अहिले चाहिँ आज मैले उहाँलाई सहयोग गर्ने एउटा मौका फेरि पाएको छु। हो यसरी कसैले पनि मान्छेलाई छोडेर होइन अलपत्र पारेर मान्छेको जिन्दगीमाथि खेलवाड कसैले नगर्नु। पक्कै नै न्यायालयको ढोका खुल्ला छ। यो बहिनी अहिले रोइरहेको छ बिचरा। मैले आत्मबल बढाइदिएको छु। हामी छौँ, तिर नमान्नु भनेको छौँ। आउने दुःख कष्टहरूमा प्रकाश मानव सेवा हरपल र हर दिन उहाँको साथमा रहेको पनि जानकारी गराउँदै तपाईँहरू पनि कोही पनि मेरो सामाजिक सञ्जालबाट टिकटक फेसबुकबाट कोही जोडिएर म पनि सानो सहयोग गर्छु भन्न चाहने व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यो गैरीगाउँ पेट्रोल पम्पको छेउ आसपास रहेको एउटा सानो घर छ, एउटा पुरानो घर, यो लगभग कति वर्ष पुरानो। उहाँ बहिनीलाई सहयोग गर्न तपाईँहरू नै आउन सक्नुहुन्छ। हामीलाई सहयोग दिनुपर्छ भन्ने पनि छैन। हामी मानव सेवाले यसरी नै मानव सेवा गरिरहेको समस्त देशवासी आमा बुबाहरूलाई जानकारी गराउँछु। नमस्ते।